नमस्ते, प्राइम 24 मिडियामा एउटा नयाँ विशेष खबर लिएर आएको छु। चिनिया उद्यमी एवं अलिबाबा ग्रुपका संस्थापक ज्याक मा काठमाडौँ आइपुगेका छन्। उनी सवार विमान बोइङ 737 म्याक्स 2 बजेर 30 मिनेट जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अध्यागमन विभागका अधिकारी खिमलाल भूषालले जानकारी दिएका छन्। उनी चीनबाट बङ्गलादेशको राजधानी ढाका हुँदै काठमाडौँ आइपुगेका हुन्। स्रोतका अनुसार उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट्ने कार्यक्रम छ। विश्वको ठूलो मध्ये एक ई-कमर्स कम्पनीका अलिबाबा संस्थापक ज्याक माको पुरा नाम ज्याक मा युन हो। चिनिया धनाढ्य सूचीको 5औं नम्बरमा रहेको उनी विश्वभरका डलर अर्बपतिको सूचीमा 63औं स्थानमा छन्। फोर्ब्सका अनुसार आजको दिनमा उनको रियल टाइम सम्पत्ति 23.5 बिलियन अमेरिकी डलर छ। विज्ञान र कलामा स्नातकसम्म गरेका उनी 58 वर्षका मात्रै भए। ई-कमर्स बिजनेसमा आउनु अघि उनी ह्वाङजाउमा अङ्ग्रेजी विषयका शिक्षक थिए। उनले अलिबाबा 1999मा स्थापना गरेका थिए। चीन बाहिर चिनिया वैभवको बिम्बका रूपमा ज्याकलाई लिने गरिन्छ, तर उनी सन् 2020को सुरुवातीबाट अचानक सार्वजनिक जीवनबाट हराएका थिए। चीन सरकारको नीतिप्रति सार्वजनिक रूपमा आलोचना गरेपछि उनको कम्पनीले ल्याउन लागेको आइपिओको चीन सरकारले रद्द गरिदिएको थियो। उनलाई नजरबन्दमा राखिएको हल्लाकै बीच गत मार्च महिनामा उनी जापानमा देखिएका थिए। चीन सरकारसँग विवाद भएर आइपिओ रोकिएमा उनी सार्वजनिक जीवनबाट टाढा गुमनाम बस्दै आएका छन्। उनी परिवारसहित टोकियोमा बसिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी गराइरहेका छन्। निजी भ्रमणमा 2 दिनदेखि काठमाडौँमा रहेका चिनिया अर्बपति व्यापारी एवं उद्यमी ज्याक मा युनले कालिमाटी तरकारी बजारको पनि अवलोकन गरेका छन्। बुधबार बिहान 10 बजेर 37 मिनेटमा कालिमाटी बजार परिसर पुगेका ज्याक मा युनले त्यहाँ 13 मिनेट बिताएका थिए। 5वटा कार र सुरक्षाको केही मोटरसाइकल सहित ज्याक मा युन टोली कालिमाटी बजार 10 बजेर 37 मिनेटमा छिरेको थियो। Dennis Chen, Yung Ming, Paul Jackson, Chen Si, Kim Elgaard, Jiao Lia, Li Ning र पेई वाइङका साथ ज्याक मा कालिमाटी पुगेका थिए। ज्याक मा बजारमा किन गएका थिए भन्ने बारे स्पष्ट खुलेको छैन। उनले बजारमा रहेको व्यवसायीहरूसँग कुनै कुराकानी पनि गरेका छैनन्। कारमा आएको र कारबाटै गएको तर अवलोकन गरेर फर्किएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यस्तै अन्य जानकारीमूलक भिडियोहरू पनि हामी हजुरहरूलाई पस्किने जमर्को गर्नेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।